भित्रपट्टि एउटा यस्तो एक्स्ट्रा दाँत रहेछ, सुपर न्युमेरी। यो सबै दाँतहरू चाहिँ ब्रेसेस लगाएर मिलाउनु पर्ने हुन्छ। गयो डर
गएन। निकाल्ने।
इजिली निक्ल्यो है।
त साना हाँस नि दाँत देखाएर। उसको चाहिँ अब हेर्ने हो भने यतापट्टिको दाँत यो सेन्ट्रल ल्याटरल यस्तो मिलेको छ भने यो साइडको चाहिँ सेन्ट्रल यसरी उछिटेको, ल्याटरल चाहिँ यस्तो छ। किन रहेछ भनेर आ गर त ठुलो हेर्दाखेरि चाहिँ भित्रपट्टि एउटा यस्तो एक्स्ट्रा दाँत रहेछ, सुपर न्युमेरी टुथ रहेछ। यो दाँतले चाहिँ ठेलेर यो बाहिर पलायो, किनभने यसलाई त ठाउँ लगभग पुगेछ। हामीले चाहिँ अहिलेको अवस्थामा प्रिभेन्टिभ ट्रिटमेन्ट गर्नलाई चाहिँ यसलाई निकाल्यौँ भने र हातले यसलाई हल्का ठेल्यौँ भने चाहिँ यो आफ्नै ठाउँमा मिलेर जान्छ। आ गर आ गर ठुलो। अब होइन यसलाई अहिले बेलैमा निकालिएन, यसलाई यतिकै छोडियो भने चाहिँ भोलिको दिनमा चाहिँ यो सबै दाँतहरू चाहिँ ब्रेसेस लगाएर मिलाउनु पर्ने हुन्छ। आज चाहिँ हामी बाबुको यो दाँत निकाल्छौँ है। हाँसिदेऊ त, तिमी खुसी छौ नि आज? आमामा कति खुसी भएको है। सुई कतिवटा लाउनु अरे तिमीलाई यो निकाल्दा? 5वटा लाउनु भनेको हो?
होइन, एउटा लगाउनु भने।
ए एउटा चाहिँ भनेको हो।
एउटा लगाउनु डर लागिरहेछ।
डर कहाँ लागेको तिमीलाई?
दाँतमा लाग्यो।
दाँतमा डर लागेको? खोइ डर लागेको भने त्यो गज ल्याउ त पुछिदिउँ। ल पुछिदिएँ मैले डरलाई, तिम्रो डर लागेको डरलाई पुछिदिएँ। अब गयो डर?
गएन।
अझै टाँसिएको रहेछ?
टाँसी छ, दाँतभित्रै छिरेछ।
ए दाँतभित्र, त्यसो भने दाँत निकालेपछि मात्र ठिक होला जस्तो छ है। दाँत निकालेपछि जाला जस्तो छ डर है। के गर्ने, कि यत्तिकै छोडिदिने?
निकाल्ने।
यत्तिकै छोड्यो भने त पछि फेरि गर्लफ्रेन्ड पनि यस्तै दारे पर्छ है। यस्तै गर्लफ्रेन्ड चाहिएको छ दाँत नमिलेको?
चाहिएको छैन।
कस्तो राम्री चाहिए हो?
जस्तो होइन।
जेल लाउँदा नि दुःख भनौँ भने त तेल लाउँदा पनि दुख्ने रहेछ भन्ने। यो फेरि के छ नि बाबु, कान कोट्याउँदा दुख्छ त, कान कोट्याउनेले गरिरहेको छ नि त यो। यो कान कोट्याउनेले गरेको बेला नहल्ला नहल्ला ब्लर आयो यार। ह्यान्डसम बाबुको फेरि अहिले ब्लरवाला केटी गर्लफ्रेन्ड पाउला। तिमीलाई ब्लर चाहिन्छ र गर्लफ्रेन्ड? होइन नि, त्यही त।
यसरी माथिबाट जेल लगाइसकेपछि चाहिँ हामीले केही समय कुरेर सानो यो इन्सुलिन सिरिन्जले चाहिँ इन्जेक्ट गऱ्यौँ एनेस्थेसिया। हामीले चाहिँ कस्तो हुन्छ भने बच्चाको उपचार गर्दाखेरि चाहिँ बच्चासँग कन्टिन्युसली बोलिराख्नुपर्छ क्या। उसलाई चाहिँ डिस्ट्र्याक्ट गर्न सकियो, आफूतिर उसको ध्यान आकर्षण गर्न सकियो भने त उसले दुखेको पनि फिल गर्दैन र ट्रिटमेन्ट पनि एकदम कोअपरेटिभ तरिकाले गर्न दिन्छ र उसलाई कम्फर्टेबल पनि हुन्छ। यसरी हामीहरूले सामान्य एउटा एक्स्ट्रा पलाएको दाँत चाहिँ निकाल्नु छ भने चाहिँ धेरै त्यस्तो के के नहोला भन्ने सोच्नु पर्दैन, सामान्य तरिकाले नै निकाल्न सकिन्छ। यस भिडियोमा चाहिँ पुरा दाँत निकालेको चाहिँ मैले देखाउने छुइनँ, किनभने त्यो हेर्न कतिजनालाई अनकम्फर्टेबल पनि हुन्छ र हामीले दाँत यसरी निकाल्ने हो भनेर सिकाउनलाई चाहिँ यो भिडियो बनाएको पनि होइन।
कोअपरेटिभ प्यारेन्ट हुनुभयो क्या, बच्चाले गरिरहेको थियो। कोही चाहिँ अब बच्चालाई वा खुट्टा मसारेर आफै बेहोस हुन खोज्छ नि त, त्यस्तो भयो भने चाहिँ हामीलाई उपचार गर्न गाह्रो हो। बच्चाहरूले त यस्तै गर्ने नै हो नि, होइन? हो कि होइन? हाँसिदेऊ नि त अहिले एकचोटि फेरि खिसिक्क हाँस्दा। तिम्रो दाँत अब फेरि हेरौँ है, गर त के भएछ त्यहाँ। एकछिन एकछिन एकचोटि हेर्न देऊ न, फेरि हेर्ने बेला चाहिँ एहे गर्छ। ल।
यस्तो खालको दाँत निकाल्दाखेरि चाहिँ अलिकति हामीहरूले ध्यान दिनुपर्छ, छेउछेउको दाँतलाई असर पनि पुग्नु भएन र हामीले निकाल्न खोजेको दाँत पनि सरक्कै निस्किनु पर्यो। हाम्रो पेसेन्ट बच्चा हो, उसलाई धेरै दुःख पनि हुनु भएन। यो सबै कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। यो दाँत जुन चाहिँ एक्स्ट्रा थियो यो निकालेर हामीले हेर्दाखेरि हेर्नुहोस् त यहाँनिर चाहिँ पुरै जरा पनि बनिसकेको छ क्या। यस्तो खालको दाँत चाहिँ तपाईँहरूले आफ्नो बच्चाको मुखमा चाहिँ एक्स्ट्रा दाँतहरू पलाएको देख्नुभयो भने देख्ने बित्तिकै त्यसलाई निकाल्न उपचार गर्न लग्नु पर्यो। त्यसो गर्नुभयो भने चाहिँ यति लामो जरा पनि हुँदैन र दाँत निकाल्न चाहिँ अझ सजिलो हुन्छ। यो चाहिँ दाँत निकालिसकेपछि त्यो सकेट कस्तो देखिएको हो त्यो तपाईँलाई देखाएको हो मैले। यस्तो सकेटबाट चाहिँ ब्लिडिङ हुने सम्भावना भएकोले हामीले चाहिँ त्यहाँनिर एउटा कपास राखिदिएको हुन्छौँ, राम्रोसँग मिलाएर चेप्नु पर्यो र बच्चाले राम्रोसँग टोकेको छ कि छैन, के गरिरहेछ भनेर चाहिँ तपाईँहरूले एकदम इभ्यालुएट गर्नुपर्छ। बारम्बार थुक्ने ओर्ने गरियो भने चाहिँ धेरै ब्लिडिङ हुने सम्भावना हुन्छ। यस भिडियो मार्फत चाहिँ हामीहरूले सम्पूर्ण प्यारेन्ट्स गार्जेनहरूलाई चाहिँ तपाईँहरूको बच्चाहरूको दाँत कस्तो हुँदैछ त, साटिने उमेरमा छन् भने चाहिँ कतै एक्स्ट्रा दाँतहरू पलाएको छ कि होइन, अनि त्यस पछाडि साटिनुपर्ने दाँतहरू बेलामा साटिएको छैनन् कि, यसरी बाङ्गोटिङ्गो हुँदैछन् कि, तपाईँहरूले चाहिँ बेलैमा केयर गर्नु पर्यो।
यसरी तपाईहरुले बेलैमा केयर गरी बेलैमा उपचार गराउनु भयो भने भविष्यमा गरिनुपर्ने जटिल जटिल खालका उपचारबाट हामीले हाम्रो नानी बाबुहरूलाई बचाउन सक्छौँ। बाबुको चाहिँ हामीले उसको बुवासँग सल्लाह गऱ्यौँ, बुवाले चाहिँ हुन्छ यो निकालिदिनुहोस्, एक्स्ट्रा नै रहेछ भन्नुभयो। हामीले यो दाँत निकालिदिएको छौँ, भित्रपट्टिको सुपर न्युमेरी टुथ हो। अब यो निकालिसकेपछि चाहिँ उहाँहरूले बिहान बिहानै बेलुका बेलुका पनि हैन माइल्ड फोर्सले चाहिँ त्यो दाँतलाई हातले ठेल्ने गर्नुभयो भित्रतिर भने चाहिँ त्यो दाँत क्रमशः आफ्नै ठाउँमा पनि जान्छ। त्यो हातले नठेले पनि लिपको फोर्सले पनि ब्यालेन्समा आउन सक्छ। त्यो भएर हामीले चाहिँ प्रिभेन्टिभ कुराहरूलाई चाहिँ एकदमै प्रोत्साहन गरौँ। धेरै बच्चाहरूको चाहिँ मैले देखेको छु दाँत साटिहाल्छ भनेर केयरलेस गरेर पुरै दाँतहरू क्याभिटी भएर खाना चपाउनै नसक्ने, गाला सुन्निने भएर लिएर आउनुहुन्छ। तपाईँहरू आफ्नो बच्चाको लागि एउटा कपडा जुत्ता किन्दाखेरि त कति सोच्नुहुन्छ होइन, नरम छ कि छैन, यसले मेरो बच्चाको शरीरलाई हानि गर्छ कि गर्दैन, कम्फोर्टेबल छ कि छैन, सबै कुरा सोच्नुहुन्छ भने बच्चाको दाँत हेल्दी भएन, दाँत चाहिँ राम्रो भएन भने भोलिको दिनमा उसले राम्रो खाना चपाएर खान सकेन, राम्रोसँग पचाएन खाना भने उसको शारीरिक मानसिकदेखि लिएर सबै किसिमकै ग्रोथ चाहिँ बिग्रिन सक्छ। त्यो भएर बेलैमा ध्यान दिउँ है। र बिहान र बेलुका सधैँ खाना खाइसकेपछि चाहिँ ब्रस गर्ने बानी लगाउनु होला। यति ध्यान दिएर भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूको बाबु नानीहरूको दन्त स्वास्थ्य मात्र होइन, पुरै शारीरिक स्वास्थ्य एकदम राम्रो होस् हाम्रो कामना छ। आउने दिनहरूमा यसरी नै दन्त स्वास्थ्य जनचेतना, जानकारी र उपचारका भिडियोहरू निरन्तर ल्याउँदै जानेछौँ। मुख तथा दन्त स्वास्थ्य जनचेतना बढाउने उद्देश्यले यस भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।